ल साथीहरू, आज छुट्टीको दिनमा अब सरसफाइ त गर्नु पऱ्यो। अब यो ढोकाको सिसा पुछ्नु पऱ्यो। मेन कुरा चाहिँ एकदम फोहोर भएको छ। है, धेरै छिटो छिटो सफा गर भए। Oh my God. सफा गर्नु पऱ्यो सिसाहरू। फोहोर पनि कति साह्रो फोहोर क्या। कतिको सफा भएछ सिसा। के कहाँबाट? बस। Hello guys, welcome back to my Kumar Limbu Phago YouTube च्यानलमा। Welcome back. मैले भर्खर के भने? Welcome back. किन जहिले पनि तपाईँलाई welcome back क्या? आज चाहिँ मेरो तर्फबाट तपाईँहरूलाई चाहिँ welcome front, welcome to my left, welcome to my right, welcome to up side, welcome to down side. यो हो नि त। एक बार जो मैंने कमिटमेंट कर दिया, उसके बाद मैं खुद को भी नहीं सुनता भन्दै आजको म ब्लगलाई चाहिँ म सुरु गर्दैछु। चिया खाँदैछु साथीहरू, होइन? अनि चियामा तपाईँले देखिराख्नु भएको छ, यहाँ मेरो यो चिज केक छ, एकदम टेस्टी चिज केक छ। अनि यो चाहिँ हाम्रो मिल्क लिप्टन टी हो, दामी छ। यो चिज केक प्लस माथि तपाईँको चाहिँ यहाँ ब्लुबेरी माथि टपमा राखिदिएको छ, होइन? टिलिक्क टल्किरहेछ, मेरो त आँखै खायो। केक। अनि यो एकछिन एकछिन आँखा साह्रै खायो केकले, मलाई लुकाउँछु है त। अनि यो चाहिँ लिप्टन टी हो। यसको साथसाथै आजको मेरो ब्लग चाहिँ म सुरु गर्न गइरहेको छु। मेरो अरू पुरानो ब्लगहरू जस्तै आशा छ तपाईँले यो ब्लगलाई पनि एकदमै माया गरिदिनु हुनेछ। भिडियो तपाईँलाई म कहिले पनि म चाहिँ मेरो तर्फबाट प्लिज मेरो भिडियो चाहिँ पुरा हेर्नु भनेर म कहिले पनि भन्दिनँ म तपाईँहरूलाई, होइन? त्यो तपाईँहरूको इच्छा हो, हेर्नुहुन्छ हेर्नुहुन्न मलाई त्यो थाहा हुँदैन, होइन? तर म चाहिँ के भन्छु भन्दाखेरि मेरो भिडियो चाहिँ पुरा नहेर्नुहोस्, तर प्लिज 10देखि 11 पटक 12 पटक चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ चाहिँ हेरिदिनुहोस् ल। पुरा भिडियो हेर्नु पर्दैन मेरो। मेरो 19 मिनटको भिडियो आयो भने 10 मिनट हेरिदिनुहोस् न, मलाई केही दुश्मन हुँदैन, होइन? तपाईँहरूसँग पनि समय हुँदैन, होइन? 20 मिनटको भिडियो 10 मिनट मात्रै हेरिदिनुहोस्, तर त्यो 10 मिनटको, त्यही 10 मिनटको चाहिँ पटक पटक दोहोऱ्याइ दोहोऱ्याइ हेरिदिनुहोस् क्या है। यति काम चाहिँ गरिदिनुहोस् है तपाईँहरूले मेरो लागि।
अनि यो चिज केकमा हेर्नु न, मैले चिज केक चाहिँ ल्याएको होइन, किनेर ल्याएको खानुको लागि भनेर क्या। फेरि यहाँ अगाडि तपाईँको चाहिँ के लेखेको छ भन्दाखेरि do not it लेखेको छ कि यहाँ चाहिँ फेरि अगाडि do not it भनेर लेखेको छ। म त खान्छु, म त खान्छु, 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 म त खान्छु, म त खान्छु, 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 म त खान्छु। यत्रोको do not it म खाने हो। Let's take a first bite. तर स्लाइस त दामी छ हौ, हेर्दै खाउँ खाउँ लाग्दो छ क्या छ। Oh my god, cheese, full of cheese. Solid piece छ। अनि साथीहरू, यो घर पुस्दाखेरि अब घर पुस्नु आँटेको मैले होइन, तर अब प्रायः सबैजनाले अब घर त पुस्नै हुन्छ होला होइन, आफ्नो आफ्नो घर त अब सफा राख्नुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि अब घर पुस्दाखेरि हल्का हामी अब त यसरी त निहुरिनुपर्छ होइन, निहुरेर अब यसरी मजाले पुस्ने हो, दायाँ बायाँ चरकचुरुक होइन, चरकचुरुक पारेर यसरी गर्ने हो। अब तर कतिको समस्या तपाईँको ढाडको समस्या हुन्छ नि त, त्यो ढाडको समस्या भयो भने त तपाईँको त यसरी त निहुरिनु साह्रो पर्छ, ढाड समस्या नि त होइन, बिस्तारै यसरी ढाड आइया गर्दा पछि निहुरिनै मिल्दैन नि त, यसरी ढाड दुख्छ नि त होइन। तर के गर्नु, ढाड दुख्यो भनेर त एक्सक्युज त मिल्दैन, घर त सफाइ राख्नु पऱ्यो होइन, सफा बस्नुपर्ने हुन्छ, रोगबाट बच्नु पऱ्यो, घरलाई त पुस्नु पऱ्यो। अब ठिकै छ, तपाईँले यसरी पुस्नु सक्नुहुन्न नि त। अब यतापट्टि तपाईँलाई यसरी निहुरेर काम गर्दा तपाईँको ढाड दुख्छ भने ढाड दुख्ने साथीहरूलाई चाहिँ म एउटा उपाय त म तपाईँलाई आज सिकाउँदैछु। तपाईँको ढाडको रोगी हुनुहुन्छ, निहुरिनु सक्नुहुन्न भने एकदम इजी तरिका। अब तपाईँ यसरी निहुरिँदा तपाईँको ढाड दुख्यो नि त होइन, किन निहुरिने यतापट्टि? यतापट्टि निहुरिने क्या, यतापट्टि यसरी झाडु यता लाने अनि यसरी। यसरी उल्टा किसिमले पुस्ने क्या यो है साथीहरू। ल ल ल ल ल, आज चाहिँ म चाहिँ यो लोकल कुखुरा पकाउनु गइरहेको छु। आज यसलाई चाहिँ मजाले भुट्ने हो, भुटेर अनि यसको भुटुवा निकाल्ने। मेरो भाषामा चाहिँ यसलाई म सितन भन्छु। अनि नानीहरूलाई चाहिँ यसो लोकल कुखुराको सुप जाडोमा यसो बनाएर नानीहरूलाई चाहिँ खुवाउनु पर्ला। लोकल कुखुरा यस्तो छ, यो लोकल कुखुराको आज चाहिँ व्यवस्था हुँदैछ है। मासु यस्तो छ। मेरो चाहिँ यो भित्री कोट हो है, भित्रबाट लगाउने कोट हो। यो भित्रबाट लगाउने कोट हो, यसले चाहिँ जाडोमा तपाईँलाई एकदमै न्यानो दिन्छ। यो रेडी भयो मेरो होइन। अनि म चाहिँ अहिले लोकल कुखुराको पर्खाइमा छु। यसको र लोकल कुखुराको सितन झ्याम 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 ल्याएर दिने हो नि त। अब यसलाई चाहिँ लिनुभन्दा अगाडि छोछो गर्नुपर्छ है, छोछो छोछो गरौँ। ल छोछो भयो। अरूले चाहिँ छोछो गर्दा कस्तो गर्छ भन्दाखेरि हात यसो यसो डुबाएर बाहिर यसरी यसो सर्किन्छ नि होइन। मलाई चाहिँ फेरि त्यस्तो गर्नु मन पर्दैन। मलाई चाहिँ छोछो गर्दाखेरि यसो हात डुबाउने रक्सीमा अनि आफ्नै मुखमा हाल्ने सिधा है। खानेकुराहरू किन वेस्ट गर्नु, वेस्ट गर्नु एकदम वेस्ट गर्नुहुन्न खानेकुराहरू चाहिँ। मासुको पनि तपाईँले छोचो गर्दाखेरि मासु यसो उकाउने हो, यसरी बाहिर फ्यालेको जस्तो गर्ने, मुखमा खाप्पा हाल्ने हो क्या। अनि फेरि यसो मासु उकाउने, छोछो छोछो भन्छ सबैले, मासु उकाउने यसो फ्यालेको जस्तै मुखमा यसो गर्नुपर्छ है।
लोकल कुखुराको मासु चाहिँ पाक्दैछ होइन, लगभग लगभग पाकिसकेको छ। टमाटरदेखि लिएर यसमा लाउनु पर्ने सबै लाउनु पर्ने चिजहरू मैले लगाइसकेको छु। अब यो लगभग अन्तिम अन्तिमतिर आइसकेको छ। अहिले चाहिँ अलिकति यहाँनिर तपाईँको घरमै पिनेको यो अदुवा लसुन जिरा मात्रै छ है, अरू केही पनि छैन। मिक्स मसला, बजारे मसला यसमा केही छैन। यसलाई म लगाइदिन्छु। यसलाई लाएर फेरि मजाले भुट्ने हो। दुई दिनको जिन्दगीमा होइन, खाएपछि मिठै खाउँ न भन्ने मेरो चाहिँ सोच भएको मान्छे हो कि म चाहिँ। सिम्पल लिभिङ हाई थिङ्किङ भन्छ नि, त्यस्तो एकदमै। मलाई चाहिँ मजाले घोलेर अनि मसलालाई मजाले पाक्न दिनुपर्छ। अहिले चाहिँ यस्तो छ मेरो मासु, यस्तो भइरहेछ है। यसलाई यति गरेपछि एकछिन छोपिदिउँ, यसलाई छोपेर राख्ने एकछिन। टडाङ। ल फाइनली मेरो चाहिँ लोकल कुखुराको मासु पाकिसकेको छ, तपाईँले देखिराख्नु भएको छ होइन। मासु यस्तो भएको छ, एकदम मिठो भएको छ, मजाले फुल्ली कुक्ड, एकदम वेल कुक्ड र पर्फेक्ट भएको छ। यो चाहिँ हल्का हल्का तपाईँको यो चाहिँ एकदमै यो चाहिँ गाउँले साग हो नि त, खाना पनि मजाले गाउँको चाहिँ साग हो नि। अब यसमा चाहिँ फाइनली यो चाहिँ धनियाँहरू अलिअलि छरिदिउँ, हल्का मिठो बास्नाको लागि। अनि यसलाई एकचोटि फेरि मजाले चलाएर धनियाँलाई चाहिँ होइन टक्क मिक्समा गरिदिने। मासुको एउटा धनियाँ पनि नभई नहुने एउटा इन्ग्रिडियन्ट चाहिँ त हो मासुमा। मासु यस्तो भएको छ, तपाईँले देख्नुभयो है। अब मेरो यो मासु पाकिसकेको छ, तपाईँले देखिहाल्नुभयो होइन। यसको मासु यस्तो डेन्जर दामी भएको छ। एक सुँघौँ र कस्तो भएको रहेछ। यो हो नि त मासु त पक्का। अझ एक पिस। दिल गार्डन गार्डन हो गया। आयो आयो फाइनल्ली मेरो सितन पाक्यो। सितन यस्तो भएको छ, लोकल कुखुराको मासु यस्तो भएको छ। हेर्नुहोस् है, तपाईँलाई मैले टप टु बटम एङ्गलबाट देखाइरहेको छु। अब यसलाई चाहिँ केसँग खाने भनेर अब सोच्नु पर्दैन होइन। त्यहाँ छेउमा देखिराख्नु पर्छ नि, पहेँलो पहेँलो पुची पिची पिची गरेर कुदिरहेको। यहाँ आइज, कहाँ हो त लुकेर बसेको, यहाँ आइज। यसको साथी यो यस्तो छ है मेरो सितन चाहिँ। अब खाइन्छ। ओके ल guys, cheers everyone, cheers. अब म खानु आँटेँ है। म केबाट खाऊँ भन्दाखेरि सुरुमा केबाट सुरु गरौँ भन्दाखेरि यो खुट्टाबाट खानु पऱ्यो। खुट्टा मलाई एकदम मिठो लाग्छ के, खुट्टाबाट त खाने त भने एकछिन है गाइस। यसको यो नङहरू अलिक लामो लामो रहेछ कि, यो यसको नङ त काटिदिनु पऱ्यो नि, त्यसले गर्दा नङ काट्ने ल्याएको छु मैले। ल ल okay, good to go, good to go. ये छ नि यो चिकनको खुट्टा।
100% क्लियर। अनि यो खाइसकेपछि यो कुखुराको खुट्टा हुन्छ नि, नफाल्नु क्या, यसलाई चाहिँ सुकाएर राख्नुहोस् तपाईँहरूले। यसलाई सुकाएर राख्नुहोस्। यो सुकेपछि तपाईँले एउटा त्यो बाँसको डन्ठी हुन्छ नि लामो, त्यो बाँसको डन्ठी लामो चाहिँ यहाँ यसरी बाँधिदिनु क्या, त्यसलाई बाँधेर लामो बनाइदिनु। अनि बेला बेलामा यसो ढाड चिलायो भने ढाड कुनाउने काम लाग्छ क्या, यसरी खराक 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 गर्दै ढाड चिलाउने हो क्या यसले, नफाल्ने। म यसलाई सुकाउँछु यहाँनिर, यहाँ म सुकाएर राख्छु, भोलि घाम लाग्छ सुक्छ, अनि पछि सुकेपछि ढाड कुनाउने बनाउने यसरी। ल साथीहरू, तपाईँहरू पनि के के कसो छ खानु होला, इन्जोय गर्नु होला। म चाहिँ खानु मन लाग्यो, ल मजाले बसेर खान चाहन्छु। रक्सी छोडौँ भनेको जिन्दगीमा रक्सी छोड्न सकिएन। सके तपाईँहरूले है सकेसम्म यो जाँड रक्सी नखाएकै एकदम बेस्ट क्या, मलाई त यस्तो लाग्छ होइन। एल्कोहल, अब नामै त सुन्नुहोस् न, एल्कोहल क्या, त्यो होल, एल्कोको चाहिँ पनि त्यसमा पनि होल, जिन्दगीमा त्यसले ठुलो होल बनाउँछ, ठुलो होल, ठुलो त्यसको तपाईँको जिन्दगीमा त्यसले तपाईँको दुलो बनाउँछ, जुन तपाईँको चाहिँ दुलोको त्यो तपाईँको उपचारै हुँदैन क्या। त्यसले गर्दाखेरि सकेसम्म नो एल्कोहल, लाइफमा no hole, please no hole क्या। त्यो होलको कुनै पनि त्यसमा तपाईँको टाल्ने कुनै पनि उपचारै छैन। अनि सकेसम्म मासु पनि नखाए नै बेस्ट तपाईँहरू सबैलाई। किन किन भन्नुहुन्छ होला तपाईँले होइन, मासु भन्ने बित्तिकै त्यो प्रत्येक तपाईँको त्यो मासुमा चाहिँ तपाईँको त्यो मासुमा चाहिँ आँसु हुन्छ क्या, आँसु। त्यसले गर्दाखेरि सकेसम्म मासु पनि नखानुहोस्। हाम्रो त्यहाँ हाम्रो वाइटीको, हाम्रो चाहिँ युट्युबको हाम्रो त्यहाँ क्विन हाम्रो दिदी हुनुहुन्छ नि, हाम्रो बिमला सुनार दिदी के, उहाँ प्योर भेजिटेरियन, उहाँ जस्तै बरु एकदमै भेजिटेरियन खाने तपाईँहरू हुनुहोस् क्या। मेरो तपाईँहरू सबैलाई यही मेरो चाहिँ विनम्र मेरो अनुरोध छ है, मेरो सबै साथीभाइहरूलाई चाहिँ। र सक्नुहुन्छ भने युएसको चाहिँ सेवन लाइफमा नगर्नु होला। मैले गरेको भए पनि म चाहिँ मेरो चाहिँ अनुरोध तपाईँहरू सबैलाई यही छ, लाइफ छ, सबै कुरा छ, लाइफ छैन there is nothing to do होइन। त्यसले गर्दाखेरि अब मैले के पो भन्नु आँटेको थिएँ, ए आजको लागि चाहिँ मेरो ब्लग यतिमै म चाहिँ समाप्त गर्न चाहेँ। सबैलाई मैले चाहिँ अब यही मेरो युट्युब मेरो यो ब्लगबाट तपाईँहरू सबैलाई मैले नमन गर्न चाहेँ। यति भन्दै मेरो आजको ब्लग म यतिमै टुङ्ग्याउन चाहेँ। अर्को ब्लगमा भेट्ने आशा बन्धनको साथ म मेरो ब्लगलाई यतिमा म अन्त्य गर्न चाहेँ। Please enjoy my vlog, keep watching my vlog, keep smiling, be happy guys होइन। अनि यति भन्दै आजलाई म बिदा चाहेँ ल। तपाईँलाई bye bye, take care, good night, bye bye all.